राजेश डंगोल बोका मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नेवाः विरोधी बोका राजेश डंगोल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नेवाः विरोधी राजेश डंगोल चोर, देश चोर, देश चोर, देश चोर। डाका राजेश डंगोल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। बोका राजेश डंगोल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। अध्यक्ष राजेश डंगोल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
हामी त महानगरपालिकाको मेयरलाई हामी चाहिँ जुत्ताको माला लगाएर हामी सहर घुमाउँछौँ।
बालेन शाह राजीनामा दे। बालेन शाह राजीनामा दे।
मेयर बालेन मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
मेयर बालेन मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
ओ भाइ,
जसले जे गरे पनि भयो, जसले जे गरे पनि भयो, कानुन चाहिँ केही कानुनको यहाँ केही महत्त्व नै भएन कि।
मान्छे हटाइदियो बिस्तारै।
मान्छे हट्दैन, मान्छे हट्दैन, मान्छे हटाउनु जसले जे गरे पनि भयो, जसले जे गरे पनि भयो, कानुन चाहिँ केही कानुनको यहाँ केही महत्त्व नै भएन कि।
बाटो छोडिदिनु पर्यो नि। छोडिदिनु पर्यो। मान्छे हटाइदियो बिस्तारै।
मान्छे हट्दैन, मान्छे हट्दैन, मान्छे हटाउनु जसले जे गरे पनि भयो, जसले जे गरे पनि भयो, कानुन चाहिँ केही कानुनको यहाँ केही महत्त्व नै भएन कि।
बाटो छोडिदिनु पर्यो नि। छोडिदिनु पर्यो। मान्छे हटाइदियो बिस्तारै।
मान्छे हट्दैन, मान्छे हट्दैन,
बाटो छोडिदिनु पर्यो नि।
एकछिनमा
छोडिदिनु पर्यो।
होइन,
ए भाइ,
वार्ता यानु, वार्ता समाधान यानु। उया चाहिँ
अगाडि बढ्यो, अगाडि बढ्यो।
कि आदेश
छोडिदिए, बाटो छोड्नु।
होइन
भन्दैछु त धकाल्ने हो
वडा अध्यक्षलाई बोलाउनु पर्यो नि यार।
10 मिनट उहाँले भने
होइन, मिल्दैन, गैर लिखित आदेश नभइकन यहाँ आउनु
मिल्दैन, त्यो गैर कानुनी कुरा हो, यो गैर कानुनी, एकदम गैर। लिखित आदेश नभए पनि तपाईँमाथि मानहानि मुद्दा लाग्छ, तपाईँमाथि जेल जानुहुन्छ होइन।
होइन, त्यो हजुर म भोग्न तयार छु हजुर।
तर तपाईँले
10 मिनट उहाँले बनाएर खाएको होइन, म भरिदिन्छु।
कसैले त्यसको
10 मिनट उहाँ साथीले भन्नुभएको छ, उहाँलाई
ल्याउनु।
उहाँलाई अहिले भर्खरै फोन गरेर आदेश तपाईँले गर्नु।
यस्तो यस्तो हाम्रो दुईजनाको मेयरसँग प्लस
मलाई चाहिँ हाकिम भनेको मेरो हातमा मेरो उहाँको होइन।
दुवैले एकछिन मेयर साहबले अर्डर
उहाँले घोषणा पनि मलाई होइन, तर मलाई प्रमुख प्रशासकीय अधिकृतले आदेश दिनुभएको छ। मेरो हाकिम कर्मचारी हाकिम उहाँको आदेश मैले अचम्म पालना गर्नुपर्छ।
तपाईँले पालन गर्नु त्यो मान्छु होइन, तपाईँ एकदम होइन, मैले हामीले पालन तपाईँसँग मान्छु।
म 10 मिनट तपाईँको लागि भने म रोकेँ 10 मिनट।
अब त्यो केही गरी यहाँ केही तलमाथि पऱ्यो भने त्यसको जिम्मेवारी को गर्छ?
तलमाथि के पर्छ र?
किन तलमाथि हुँदैन? हामी त जिम्मेवार तपाईँले,
हामी दिँदैनौँ।
त्यसरी हुँदैन कानुन हातमा लिने कुरो, कानुन हातमा लिने कुरो कहाँ हुन्छ र हजुर?
त्यो जिम्मेवारी कसरी हुँदैनौँ? कसरी हुँदैनौँ? होइन, त्यही त सबै कुरा कानुन विपरीत, त्यही त कानुन हुँदा हुँदा हामीसँग वडासँग त केही सबुतै छैन त।
तपाईँहरूकै वडा कार्यालय बस्ने हो, हामी बस्ने होइन।
वडासँग सबुत ल्याउनु न, वडाको कागज ल्याउनु न।
होइन, व्यक्ति हेरेर हुन्छ र मैले 10 मिनट मैले कुरेँ हजुरलाई भने होइन, 10 मिनट कुरा गरेँ, 10 मिनट उहाँले सञ्जीवजी 10 मिनट उहाँले भन्नुभएको छ, म 10 मिनट होइन, म त अब अगाडि बढ्छु।
त्यही त वडा भने एक्ज्याक्टली। तपाईँ भोलि हेरेर मात्र आदेश मुद्दा भइरहेछ यो यहाँ के हुन्छ 10-15 बोलाउनु उहाँसँग त्यही त बोलाउनु, वडा अध्यक्ष बोलाउनु न, वडा अध्यक्ष आउनै चाहनुहुन्न अगाडि।
होइन, वडा को त्यही हुनुहुन्छ, त्यही कुरा गर्नुहोस् न, हाम्रो सोल्युसन उहाँ कुरा गर्नुहोस् न हजुरहरू, हजुर त्यहाँ कुरा गर्नुहोस् न।
अगाडि आउँदैन, अगाडि आउँदै आउँदैन, त्यो आउँदै आउँदैन।
मलाई त मेरो आदेश हो कि मेरो आदेश
तपाईँले त आदेश गर्न लाग्छ, तपाईँ यसो भन्ने केही छैन क्या। तपाईँहरू यो वर्दीवालाहरू सबै हामी आदेश हो, हामी पनि वर्दी बिनाको आदेश मान्छौँ हामी,
सहकार्य नै गर्नु छ मलाई।
पक्कै पक्कै
होइन? हामी पनि यो ठाउँको आदेश मान्नुपर्छ।
10 मिनट कुर्ने हो, 10 मिनट उहाँले भने राम्रो।
अब वडा अध्यक्ष आउनु पर्यो, वडा अध्यक्ष के छ पहिला के भन्छ गाडी होइन, के लेखेको छ सामान त
होइन, त्यो वडाले गरेको छ, सामान निकालिदिनुहोस्, सामान निकालिदिनुहोस्, सामान निकालिदिनुहोस् प्लिज, निकालिदिनुहोस् सामान।
के लेखेको छ त्यति पढ्नुहोस् न।
अनि मैले पढिसकेँ हजुर, अघि नै पढेर पढिसकेँ, मेरो कार्यालयमा आएको त्यो पत्र होइन। सामान त निकाल्ने साथीहरूले निकाल्नुहुन्छ,
सामान त आधी त निस्किरहेको
निकाल्नु प्लिज। मेरो साथी म भोलि प्लिज।
यहाँ होइन, हामीले निकाल्नु मिलेन नि सर, त्यो ओनरले निकाल्नु पर्यो नि त।
ओनर कहाँ उहाँको ओनर हामी मसँग खडा गर्छु नभए ल एकछिन।
अब त्यही त बोलाउनु एकछिन बस्नु न, बस्नु न, बस्नु न एकछिन।
होइन,
तपाईँहरूको लिखित आदेश छैन?
मलाई चाहिँ आदेश अहिले मलाई अहिले भर्खरै मेरो
ठिक छ, होइन तपाईँले लिखित भनेर हुँदैन भनेपछि त्यसलाई हामी कानुनी प्रक्रियामा गयो भने तपाईँ
प्रमुख प्रशासकीय होइन, मौखिक भएपछि हामीलाई आदेश पुगिहाल्छ।
सबुत के हो त?
सबुत प्रमाणै नभइकन
यो वडा कार्यालयले खाली गर्न लागेको हो, भत्काउन लागेको हेर्नुहोस्, त्यो भोलि कोर्टमा च्यालेन्ज गर्न सक्नुहुन्छ तपाईँले।
वडा कार्यालयको अधिकार के हो त? होइन, के न मतलब मरु
त्यो भन्नु भएन सर, सामान छैन निकाल्नु।
अनि निकाल्छ भने के गर्नु तपाईँले? के गर्नु?
होइन, यो हामी अलिकति भत्काउँछौँ,
होइन, भत्काउन त पाउँदैन, खाली गर भनेको खाली गरिसक्यौ के
नोटिस पढ्नुहोस्, तपाईँ नोटिस पढ्नुहोस्,
खाली भत्काउने
होइन,
नोटिस पढ्नु न, भत्काउने भनेको छैन नि। पसल खाली दाइ सुन्नु न, पसलको सामान
खाली गर्नुहोस् भनेछ
भत्काउने आदेश
हटाऊ भनेको छ होइन।
होइन,
नोटिस, एउटा नोटिस निकाल्ने आज चाहिँ त्यस्तो कुरा मिल्दैन नि।
खाली गरेर किन चाहिँ भत्काउनु पर्यो? जबरजस्ती गर्ने जे पनि।
खोलिदिनुहोस्,
एकजना
होइन, होइन, म हेर्छु, बाहिरबाट हेर्छु म हेर्छु।
तपाईँ आफै छिर्नु, तपाईँ आफै गरेर तपाईँ आउनुहोस्, म देखेँ होइन, प्लिज होइन, तपाईँ भित्रै छिर्नु, भित्रै छिर्नुहोस् एकछिन है।
होइन, धेरै प्रेसर, धेरै तनाव।
त्यो सामान निकालिदिनुहोस् पहिला, सामान चाहिँ निकालिदिनुहोस्, सामान निकालिदिनुहोस्, माथिकै निकालिदिनुहोस् पहिला। यो त लाग्छ, यो सटरमा डोजर त लाग्छ, हेर्नुहोस् अरूमा कुनै सम्भव छैन। मैले भनिहालेँ यो टोटल सम्भव अहिले भएन, यो साङ्केतिक हिसाबले सटर हामी निकालिदिन्छौँ।
यस साङ्केतिक हिसाबले पसल निकाल्नुको लागि चाहिँ यो पसल निकाल्नुको लागि चाहिँ होइन, तपाईँले यहाँ सुन्नु है, तपाईँले अघि के भन्नुभयो, यो सामान मात्र निकालिदिनु भन्नुभयो।
होइन, यो तपाईँहरूले आफ्नै कुरा बार मैले कति लचकता अप्नाएको छु हजुरले मान्नु भएन कि? अनि लचकता मान्नु पऱ्यो नि। होइन,
अहिलेको रेकर्ड मसँग छ, अहिले तपाईँले वचन फेर्नु भएको छ होइन।
के अरे
अहिले तपाईँले भर्खर के भन्नुभयो भन्दाखेरि पसलको साङ्केतिक रूपमा हो, साङ्केतिक रूपमा पसलको सामान निकाल्नु भन्नुभयो।
पहिला खाली गर्नु पऱ्यो नि त।
अहिले पछि के भन्नु हो, अब फेरि अर्को कुरा होइन, अघि के भन्नुभयो, अब केही गर्दिनँ, अब अहिले भर्खर सटर निक्लिँदैन सर।
होइन, यो त निकाल्नुपर्छ, सटर निकाल्नुपर्छ। अहिले सम्भव भएन, होइन
त्यसले डोजर ल्याउनु जे हुन्छ
यो हाम्रो हेर्नु न, यो कागजको केही जवाब पाउँ कि मलाई?
ल, डोजर ल्याउनु जे हुन्छ हुन्छ,
मलाई पाउन जवाब एकचोटि पाउन
जे हुन्छ हुन्छ,
दिनेशजी, यसको मलाई जवाब एउटा दिन्न,
हामी हामी यो सर्वोच्च अदालतको आदेश कार्यान्वयन हुनुपर्छ भन्ने पक्षमा छौँ।
मलाई यति मात्र दिनु, यसको जवाब एउटा दिएर दिनुहोस् मात्रै।
यहाँबाट हटी सहयोग गरिदिनु हुन काठमाडौँ महानगरपालिका हार्दिक अनुरोध छ। कृपया यहाँबाट हटिदिनु होला, बाटो खाली गरिदिनु हुन काठमाडौँ महानगरपालिका हार्दिक अनुरोध गर्दछ। आदरणीय जनसमुदायहरू, कृपया यहाँबाट हटिदिनु हुन काठमाडौँ महानगरपालिका हार्दिक अनुरोध गर्दछ। यहाँ काम गर्ने सहज बाटो बनाइदिनु होला, कृपया यहाँबाट हटिदिनु होला। काठमाडौँ महानगरपालिका हार्दिक अनुरोध गर्दछ। कृपया यस क्षेत्रबाट हटी काम गर्ने वातावरण सहज बनाइदिनु हुन काठमाडौँ महानगरपालिका हार्दिक अनुरोध गर्दछ।
हरिदिनुहोस् हजुर, हजुरहरू हरिदिनुहोस् है, हजुरहरू
हामीलाई जेलमा राख्नुहोस् पहिला, हामी यहाँबाट हट्दैनौँ। पहिला जेलमा राख्नुहोस् हामीलाई, अनि के गर्नुपर्छ गर्नुहोस्। हामीलाई जेलमा राख्नुहोस्, होइन हामीलाई जेलमा राख्नुहोस्।
होइन, यो त भत्किन्छ, हेर्नुहोस् भत्किन्छ। अनि वडा कार्यालयले कब्जा गर्ने त हजुरहरूले कब्जा गर्ने त वडा कब्जा हजुरहरू ठुलो हो होइन,
कसरी गर्यो, कसले कब्जा गर्यो?
वडा ठुलो कि हजुर ठुलो व्यक्ति ठुलो त
जनसमुदाय ठुलो, जनता ठुलो, जनता ठुलो।
प्रतिनिधि हुनुहुन्छ सर,
को जनप्रतिनिधि यहाँ आएर कुरा गर्नु पर्यो।
ऊ आइरहनु उही हुनु होइन, तपाईँ कति कुरा गर्ने, कति कुरा गर्ने?
कहाँ छ खोइ?
नोटिस हालेछ।
होइन, माइकिङ गरेर हटाएर, माइकिङ खोइ माइकिङ।
तथा दिदीबहिनीहरू, बाटो खाली गरिदिनु होला, बाटो खाली गरिदिनुहोस्। यहाँहरूलाई विनम्रताका साथ हामी अनुरोध गर्दैछौँ, यहाँहरू साइड लागेर सहयोग गर्नुहुनेछ।
महानगरपालिकाको मेयरलाई हामी चाहिँ जुत्ताको माला लगाएर हामी सहर घुमाउँछौँ।
हस्,
त्यति हामी
मुर्दाबाद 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 मुर्दाबाद। राजेश डंगोल बोका मुर्दाबाद मुर्दाबाद मुर्दाबाद। नेवार विरोधी बोका राजेश डंगोल मुर्दाबाद मुर्दाबाद मुर्दाबाद। नेवार विरोधी राजेश डंगोल चोर देश चोर देश चोर देश चोर। ढाका राजेश डंगोल मुर्दाबाद मुर्दाबाद मुर्दाबाद। कोटा राजेश डंगोल मुर्दाबाद मुर्दाबाद मुर्दाबाद। अध्यक्ष राजेश डंगोल मुर्दाबाद मुर्दाबाद मुर्दाबाद।
मलाई भन्ने नाम।
जोजोपा, मेरो नाम सुदेरा शिलाकार, म यस 25 वडाको स्थानीय बासिन्दा।
हजुर, अहिले यो विरोध अहिले भइरहेको व्यापक विरोध भएको छ। हिजोदेखि हिजो काठमाडौँ महानगरपालिका यसलाई भट्काइसकेपछि व्यापक विरोध भएको छ। यो विरोधलाई तपाईँ कुन अर्थमा हेर्नुहुन्छ?
यसो छ, खासै विरोध भनेको हिजो मात्र होइन, विरोध पहिलादेखि भनिरहेको हो। हाम्रो मान्यता म किन आएँ भनेदेखि यो हाम्रो प्रत्येक टोलहरूमा एउटा त्वाछे हुन्छ। त्यो त्वाछे भनेको स्थानीयहरूको चाहिँ एउटा अधीनमा त्यसको लालपूर्जा हुँदैन। र विशेषतः चाहिँ यहाँ के देख्यो भने यो त्वाछे भइसके पछाडि एउटा व्यापारिक हब भयो, बिजनेस हबको ठाउँमा चाहिँ व्यापार गर्न आउने नै भयो र दुई चारजनाले पैसा उठाएर लियो र हामीले चाहिँ खान पाएन भन्ने चाहिँ उहाँहरूको भनाइ। म के भन्छु भन्दा यो हाम्रो बाजे बराजुहरूले चाहिँ यो स्थापना गरेको होइन, यसलाई चाहिँ यथोचित राखेर हाम्रो यो टोलको समस्या भनेको हाम्रो स्थानीय समस्या हो, हाम्रो आन्तरिक समस्या हो। यो आन्तरिक समस्यामा हामी टोलकै दाजुभाइहरू बसेर हामी छलफलमा गएर एउटा निष्कर्ष निकालेर जाने कि हामी महानगरपालिकाबाट ल्याएर वडाको एउटा चाहिँ आफू आफूमा चाहिँ एउटा के भन्दा पावर छ भन्दैमा, म एउटा जनताको प्रतिनिधि हो भन्दैमा पावरको चाहिँ के गलत चाहिँ एउटा मिसयुज दुरुपयोग गरेर हिजो जुन डोजर आतङ्क गर्यो त्यसको विरोधमा म उत्रेको। म सोच अब यस्तो हुन्छ, अब आन्दोलन म त्यही भन्न चाहेको, अब आन्दोलन हामी चाहिँ कस्तो छ भने एउटा सङ्घर्ष समिति चाहिँ हामी गठन गर्छौँ, एउटा समिति हामी तोक्छौँ र त्यसमा एउटा संयोजक हुन्छ।
अब के हुन्छ तपाईँको भावी योजना के हुन्छ? अब आन्दोलन कसरी अगाडि बढ्छ?
संयोजकबाट चाहिँ हामी जुन निर्देशन आउँछ हामी छलफलबाट हामी कार्यक्रमका आन्दोलनका कार्यक्रमहरू चरणबद्ध चाहिँ त्यो हामी घोषणा गर्छौँ। र अहिले हामीले देखेको अवस्था हामी दसैँ भनेर पनि बस्दैनौँ, दसैँ पनि हाम्रो चाहिँ यो निरन्तर हामी चाहिँ यो हाम्रो यो आन्दोलन हुन्छ। अरू पत्रकार मित्रहरू आइदिनु होला। र पहिलो चरणमा हामी हाम्रो 25 वडा हामी घेराउ हुन्छ, त्यहाँबाट पनि हाम्रो माग सुनवाई भएन हामी महानगरपालिका समेत हामी घेराउ हुने र हामी चाहिँ त्यहाँ चाह्यो भने हामी त महानगरपालिकाको मेयरलाई हामी चाहिँ जुत्ताको माला लगाएर हामी सहर घुमाउँछौँ।
हस्,
त्यति हामी।
उहाँले आफ्नो कुरा राखी।
यसको हामीले सशक्त प्रतिकार गर्नुपर्छ र विरोध गर्नुपर्छ। उहाँका केही भिजिलान्टेहरू अहिले जताततै गएर बालेन शाह जिन्दाबाद, बालेन शाह जिन्दाबाद के भेट्यो भन्दाखेरि वा वा टुकुचा भेट्यो, कहाँ भेट्यो, टुकुचा त देखेकै थिएन हामीले, टुकुचा भेट्यो भनेर जुन ढङ्गले गतिविधिहरू उहाँका भिजिलान्टेहरूले गरिरहेका छन्, यसको हामीले काठमाडौँका स्थानीय बासिन्दाले सशक्त प्रतिकार गर्नुपर्छ। यसका निमित्त हामीले यो सांकेतिक आन्दोलन गरेका छौँ। यो प्राची भनेको नेपालको आन्दोलन, प्रजातान्त्रिक आन्दोलन, गणतान्त्रिक आन्दोलन, सबै आन्दोलनको नेतृत्व, त्यसमाथि पनि स्थानीय नेपाल भाषाका खलको आन्दोलन सुरु भएको यो हो। यहाँबाट नै यो देशका आमूल परिवर्तनका आन्दोलन भएका छन्। यसका निम्ति हामी यो सबै समुदायहरू, विभिन्न खलपुतहरू आज आएर हामी यहाँ विरोध कार्यक्रम गरेका छौँ।
एकाएक राज्यको एउटा आधिकारिक अङ्ग राष्ट्रिय भूमि आयोगलाई पनि च्यालेन्ज गर्ने हेतुले जुन ढङ्गले काम भयो, कानुनी रूपले पनि यो बेठिक छ। आदिवासी हुनुको नाताले यहाँको पहिलो अधिकार जसलाई रहनुपर्ने चाहिँ हो, 13 वर्षदेखि बसेकोलाई चाहिँ जमिनको व्यवस्था गर्ने किसिमको नीति बन्ने, अनि पछि जेनेरेसन टु जेनेरेसन तपाईँहरूले चाहिँ सामाजिक प्रक्रियाको निमित्त भोग चलन गरेर आइराख्नु भएको चिजलाई भत्काउने यो चाहिँ कदापि सहन सकिन्न। यदि त्यसो गरिराख्दाखेरि राष्ट्रिय भूमि आयोगको जिम्मेदारीबाट राजीनामा ठोक्नु परेछ भने राजीनामा ठोकिन्छ, कोही फरक परेन। तपाईँको आन्दोलनको साथमा हामी हुनेछौँ, व्यक्तिगत रूपले म हुनेछु र म सँगसँगै माओवादी केन्द्र पार्टी हुनेछ।